हेलो।
हेलो।
दोकान चाहिँ यता हेरिदिइहाल। आज हाम्रो छोप चाहिँ यस्तो बनिँदैछ।
के बनिँदैछ भाइ?
खिचडी।
के को माई हौ उयो है? बुद्धि पूर्णिमा खुसीमा सबैलाई यसरी बनिँदैछ नि त खिचडी चाहिँ। हेर्नुहोस् यहाँनिर। यो चाहिँ हाम्रो डाँडागाउँको गुम्बामा चाहिँ यसरी पाक्छ है आज त बुद्धि पूर्णिमाको। तपाईँहरूलाई बुद्धि पूर्णिमाको धेरै धेरै शुभकामना। तपाईँहरूले यसरी खटिनुहोस्, यसरी सेवा गर्नुहोस् है। यो सेवाको फल चाहिँ ढिलो भए पनि 10 गुणा भएर चाहिँ पाउँछ है। मान्छे सेवाको भावना राख्नुपर्छ नि। भाइ, यता हेरिदिनु न। यो सेवा तपाईँहरूको पनि सेवा है। यो सेवा चाहिँ तपाईँहरूले जुन चाहिँ पनि हुन्छ नि, यो चाहिँ तपाईँहरूले चाहे पाप होस् पुण्य होस् है, जे पनि थपेर आउँछ। तपाईँलाई जमुना नाना देखिरहन्छु, उहाँ त झन् एकदमै ज्यादा नै वर्षपछि हुनुहुन्छ है। तपाईँको सेवा चाहिँ ट्रिपल डबल भएर चाहिँ बुद्ध भगवान्ले दियोस् भनेर म चाहिँ शुभकामना गर्दछु। ह्याप्पी बुद्धि पूर्णिमा दिदी। यहाँ पनि मेरो नाना हुनुहुन्छ है। नानालाई नै, नाना पनि यो यसको त तपाईँ के पो हुनुहुन्छ, केसियर है? केसियर हुनुहुन्छ। उहाँ चाहिँ एकदमै धर्मावलम्बी भनौँ न है। आज बुद्ध पूर्णिमाको बारेमा अलिकति भनिदिनु न।
के भन्नु, अब यो त हाम्रो अब बौद्धगामीहरूको लागि त अब यो सबैभन्दा ठुलो त अब पर्व हो है। हामी अब गाउँको, यो गाउँको मारिबुङ डाँडामा चाहिँ प्रायः दसैँ अब बौद्ध बुद्धिस्टहरू भएको कारणले गर्दाखेरि अनि सम्पूर्ण मारिबुङको बुद्धिस्ट पिपलहरूले चाहिँ यो हामी सेलिब्रेट गर्छौँ सालैपिछे है। अन्त सबै मिलेर गर्छौँ यो।
तपाईँको सेवालाई चाहिँ एकदमै, तपाईँको पनि जति पनि इच्छाहरू छ बुद्ध भगवान् जुन चाहिँ सेवा गर्नुहुँदैछ त्यो चाहिँ ट्रिपल डबल भएर चाहिँ पुरा पुण्य होस् है। सबैलाई ह्याप्पी बुद्धि पूर्णिमा है नाना, तपाईँलाई पनि, जमुना नानालाई पनि है। अरे म चाहिँ अलिकति छासुसे मात्रै हो कि, र पनि आइरहन्छु। उहाँहरूको सेवा चाहिँ एकदमै बयान गर्नु खालकै छैन है। त्यो भन्दा thank you तपाईँ सबैजनालाई है। नानाले सेवाको भावना हुनुहुन्छ।
एकदमै मिलनसार। त्यसपछि हामी रेस्टुरेन्टमा यस्तो नानीहरू यति साह्रो क्युट, दुईजना
नानु, नानु, यता हेर न।
क्युट नानी।
हात पक्राइदिनु न।
बेबी गर्ल छ। अन्त साथीहरूसँग यसरी फोटोसुट गऱ्यौँ।
भिडियो, भिडियो, वाउ।
नानीहरूलाई त्यसरी हिँडाएँ नि त मैले। कति राम्रो नानी झन् एकदमै स्टेजको जस्तै छोरी छ।
यता, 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 यता।
छोरा चाहिँ बच्चा खालको छ। अनि यिनीहरूलाई यसरी हिँडाएँ, कस्तो लुक्सहरू फेरि कस्तो क्युट देखिरहेको छ है।
यता, यता, यता।
अनि यहाँनिर यो नानी कस्तो राम्रो ड्रेसमा, यो चाहिँ हाम्रो तामाङहरूको बुद्धिस्टहरूको ड्रेस नानीहरूले लगाइरहेको छ। र मलाई चाहिँ धेरै मन पऱ्यो नि त नानीहरूलाई। एकछिन भिडियो सुट गरेँ यिनीहरूको नानीहरूको है। एकदमै मन पऱ्यो। अनि नानाले पनि राम्रो भन्नुभयो, रेबिका नानीले पनि राम्रो भन्नुभयो।
आऊ, आऊ। आऊ यहाँ। यता आऊ।
नानीहरू यसो क्युट, अब एकैपल्ट हिँड्नु लाग्छ कि अब हेर्नु न, हिँडेको छोरी छ भने क्युट के भन्नु अब, नछोडौँ नछोडौँ हेर्नु न, पक्रेको दुईजना है।
आऊ, आऊ। आऊ, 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 आऊ। आऊ, आऊ, आऊ।
अन्त यसो ड्रेस कस्तो मनपर्छ नि मलाई त्यस्तो नानीहरूले लगाएको। अनि यो चाहिँ मेरो साथीहरूसँग फोटोसुट भयो है। हामी तिनजना चाहिँ एकदम टी गार्डनको साथीहरू। अनि
ह्याप्पी बुद्धि पूर्णिमा रञ्जना दिदी। बुद्धि पूर्णिमाको बारेमा एक दुई शब्द भनिदिनुहोस् न। तपाईँ चाहिँ यहाँनिर के हुन्छ बुद्धि पूर्णिमा चाहिँ?
साधारण मेम्बर हो र सालै नै हाम्रो यहाँ पूजा हुने गर्छ है। हामी मारिबुङ डल्लै मिलेर गरेको र उहिले उहिले बाजे बोजूहरू है, बाबा आस्याङ आङीहरूले धेरै अब गुम्बा निर्माण गरिराख्नु भएको छ। यहाँ हाम्रो संरक्षण गर्ने काम चाहिँ हाम्रो।
Thank you. अरू सबैलाई के दिनुहुन्छ आज बुद्धि पूर्णिमाको?
आज चाहिँ एकदमै हामी खुसी छ, सम्पूर्ण धर्मावलम्बीहरू, बुद्धिस्ट मात्रै नभएर सम्पूर्ण धर्मावलम्बीहरूलाई हामी बधाई अनि शुभकामना